Hi everyone, welcome to my mini vlog. हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ म तपाईहरुलाई चारालीबाट बिर्तामोडसम्मको बाटो मात्रै देखाउने छु, किनभने नयाँ सुनौलो केही नै छैन हैन। त्यही भएर मैले चाहिँ हजुरहरूलाई बाटो मात्रै देखाउँदैछु। सो बाटो चाहिँ यस्तो बनाउँदैछ है, हजुरहरूले थाहा पाउन सक्नुहुन्छ, भिडियो हेरेरै पनि थाहा पाइसक्नुभयो होला। र फोर लेनको बनाउँदैछ नि त, पहिला चाहिँ टु लेनको मात्रै थियो बाटो चाहिँ, अहिले चाहिँ फोर लेनको लागि धमाधम बाटो बनाउँदैछ। र पानी परेको कारणले अझ हेर्नु न कस्तो भइरहेछ हैन, एकदम अप्ठ्यारो छ बाटोहरू चाहिँ। सो आज चाहिँ म तपाईँहरूलाई बाटो मात्रै देखाउँदैछु, नरिसाउनु होला, किनभने मेरो चाहिँ अब कहीँ जाने अवसरै मिल्दैन नि त, नानी सानो छ। अनि आज पनि सानो काम थियो र बिर्तामोडसम्मको यात्रामा छु। सो हजुरहरू भिडियो हेर्दै गर्नुहोला।
के साह्रो धुलो उठेको अगाडि त आमा।
अब पानी परे हिलो हुन्छ, घाम लागे धुलो।
तर गाडी धेरै भएपछि त्यो हिलो पनि एकैछिनमा सुकिहाल्छ, कहाँ उठ्छ उठ्छ होला नि अङ्कल।
त्यो टायरमा टाँसिँदै जाँदै गर्छ, पानी उता उता फिजाउँदै फिजाउँदै सुकिहाल्छ नि त त्यो।
अँ।
कतिमा बेच्छ एउटा बनाइसकेर?
ए, यो चाहिँ बनाइसकेर भन्दा पनि यो त बुट्टा अनुसारै बिक्री हुन्छ नि।
टाइम चाहिँ लाग्छ नि। 3 दिनमा हुने काम चाहिँ 5 दिन लाउँदाखेरि डबलमा बिक्छ भने किन गर्दैन?
हजुर। अनि तल बुट्टाबारी पो घुमाएर लान्छ गाडी त भन्दै थियो, होइन रहेछ नि।
आजदेखि खोलेको हो नि। उँभो लान्छ त, उँभोबाट सबै हिजो अस्ति 2-3 दिन त बनाइसकेको हो नि त।
ए ए, त्यही त बुट्टाबारी पुरा घुमाएर लान्छ लान्छ भन्थ्यो, म त साँच्ची नै होला भने।
गाडी आज छैनन् पनि नि त, अनि गाडी त बन्द भयो त।
ए ए अँ अँ, आजदेखि नि।
त्यो परेको त म आज 8वटा कसले गरेको यो यस्तो रातो
ए, तर पनि बन्द नि के भन्नु, यी बसै कुदेको छैन होला, अरू त सबै।
होइन होइन, कुदाएको छैन। यी त प्राइभेट हुन् कि, प्राइभेटलाई मान्छे बोकिदियो भनेर हो नि त।
अँ अँ। ए,
रातो प्लेटले बोक्न पाउँदैन नि त मान्छे परिवारदेखि बाहेक।
ए ए
त्यो भएर बन्द 8वटाले छ नि, 8वटा सङ्घले गरेको नि यो पार्टीको होइन नि त आज बन्द। अब हाम्रो भाडाकोले मात्रै बोक्न पाउँछ।
त्यही त, गाडी हुने मान्छेले मात्रै थाहा पाउनुहुन्छ कि हामी त अन्ठासुर नि।
हो त।
ए।
जसको घर आफ्नो रातो प्लेटमा बोक्ने मान्छेले आफ्ना मान्छे।
हामी चाहिँ अहिले नयाँ बसमा छिरेको छौँ। यहाँको बाटो चाहिँ एकदमै बिग्रेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
भगवानको सुन।
शङ्ख शङ्ख भन्छ एकदमै। हेर्नु न, तपाईँहरू देख्न सक्नुहुनेछ कि यस्तो काचा कुचुक काचा कुचुक है साथीहरू। My God, बनाउनु पर्ने हो नि त यो त, अब मेन बाटो हो नि त। कति होइन हजारौँ बाटो बसहरू होइन यतै छिरेर निस्किन्छन्। त्यो के भएको क्या अचम्म, यस्तो बिग्रेको छ क्या। तपाईँहरूले मेन बाटो मात्रै राम्रो छ होइन बिर्तामोडतिर, अनि भित्रभित्र त खराब एकदम लास्टै बिग्रेकै छ। अब आँखाले देखेको त भन्नु पर्यो होइन साथीहरू। ल यस्तै छ है, खच्याक खुचुक खच्याक खुचुक। ल अहिले चाहिँ म चाहिँ फर्किसकेको, सानो काम थियो होइन, त्यो सकाएर म फर्किँदैछु साथीहरू। अहिले चाहिँ म मेन बाटोमै छु र तपाईँहरूले देख्न सक्नुहुनेछ दायाँ बायाँ कुनै पनि रातो बस हरियो बस कुनै पनि चलेको छैन, किनभने आज चाहिँ अटो सिटी बाइक मात्रै चलिराखेको छ। किनभने बन्द छ नि त, 2 दिन बन्द अरे भनेको मैले सुनेको थिएँ, हो रहेछ। आज चाहिँ है बाटोहरू खासै भिड छैन, नत्र कति भिड हुन्थ्यो क्या बाटो चाहिँ है, जाम हुन्थ्यो, के के हुन्थ्यो नि। अब भिड भएपछि त कुरा बुझ्नु न, तपाईँहरूले थाहा छँदैछ। र आज चाहिँ यस्तै यस्तै गाडीहरू, सानो सानो गाडीहरू मात्रै छ। सो म चाहिँ फर्किँदैछु लास्टै। अघि आउँदा त थचार्यो थचार्यो होइन, अब जाँदा पनि त्यस्तै त्यस्तै नै हुन्छ होला सायद। अब यहाँदेखि सुरु हुन्छ फेरि हाम्रो आमा खतरा। ओहो, अहिले चाहिँ म यो चाहिँ बुट्टाबारीको लोकेसन है, म चाहिँ बुट्टाबारी पुगिसकेको छु साथीहरू। हेर्नु न आज त सानो सानो गाडीहरू मात्रै छ र कति सजिलो हुँदैछ के यात्रा गर्नु, नत्र बस हुँदा त जहाँ पायो त्यहीँ रोकिदिन्छ होइन, बाटो एट्याक गरिदिन्छ, गाह्रो छ हौ गाह्रो छ। र हेर्दै गर्नु है भिडियो चाहिँ हजुरहरूले। हेर्नु त कस्तो अहिले त हरियै छ, पानी बर्खा लागेर कस्तो मजा भइरहेछ। तर यहाँ आउँदै नि रुख थियो नि साथीहरू, रोडले सबै लग्यो क्या, कस्तो ठुल्ठुलो रुखहरू, शीतल दिने रुखहरू थियो होइन। कति मान्छेहरू त्यहाँ आएर आराम गर्थ्यो होइन, शीतल घाम लागेको बेला पनि हावा खाँदै बस्थ्यो भनौँ न। तर अहिले त छैन, सबै रोडले लग्यो। तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नु है।
यही घरै मात्रै हो बुटाबारीको। सो मैले हजुरहरूलाई थोरै झलक्क भिडियो खिचेर हजुरहरू सामु ल्याइदिएको छु। तर कसको घर होला प्लिज मलाई चाहिँ गाली नगर्नु ल, मैले खिचिहालेँ। अहिले चाहिँ हामी त्यसपछि चाहिँ चाराली जङ्गलमा प्रवेश गर्दैछौँ साथीहरू। यो चाहिँ चाराली जङ्गल हो र हामी यसरी नै अब बिस्तारै म घर पुग्नेछु। म चाहिँ स्वर तान्दै बोल्दै गर्नु नि होइन, बढी नाटक होइन मेरो। सो बाटो चाहिँ धमाधम बनाउँदैछ है त। तपाईँहरू पनि यात्रा गरिसक्नुभयो भने कति साह्रो हुन्छ नि साथीहरू, यहाँनिर बाटो बनाएको कारणले गाह्रो छ। अब यो बनाइसकेर त सरर एकै मिनटमा बिर्तामोड पुगिने भयो। ल अब सुरु भयो लछार पछार चिचार गर्दै कम्मर मर्काउँदै होइन जाने बेला भयो साथीहरू।